Hello guys, welcome back again on my YouTube channel. Today I am going to teach about the tense. आजको भिडियोमा टेन्स टपिक लिएर आएको छु। यदि तपाईहरु कसै कुनै पनि ल्याङ्ग्वेज अथवा इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने चाहिँ ग्रामर र यो टेन्स बिना चाहिँ हजुरहरूले कुनै पनि ल्याङ्ग्वेज सिक्न सक्नु हुँदैन। त्यही भएर यो भिडियो हजुरहरूको लागि एकदम इम्पोर्टेन्ट छ। सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूको इङ्ग्लिस सुधार्नुहोला। र त्यसै गरी म प्रत्येक दिन हजुरहरूलाई टेन्स कम्प्लिट गर्नेछु। आजको भिडियोमा चाहिँ मैले जस्ट सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ फर्म, नेगेटिभ फर्म, त्यसै गरी डब्लुएच क्वेसन र एस नो क्वेसन लिएर आएको छु। यो भिडियोहरू चाहिँ हेर्नुहोला र हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। ल okay, let's start from our topic. Okay, र त्यसै गरी अर्को एउटा के कुरा भन्न चाहन्छु भने म आज सिम्पल प्रेजेन्ट टेन्सको भिडियो मात्र हुनेछ, त्यसपछि नेक्स्ट डे कन्टिन्युअसको, पर्फेक्टको, त्यसपछि पर्फेक्ट कन्टिन्युअसको। ओके, र सबैभन्दा पहिला हामीले के सिक्नुपर्छ भन्दाखेरि आज चाहिँ हामीले प्रेजेन्ट टेन्सको हाम्रो स्ट्रक्चर छ र स्ट्रक्चरमा चाहिँ हाम्रो सब्जेक्ट छ, subject plus verb 1, verb 5 plus object छ पोजिटिभ फर्ममा। पोजिटिभ फर्म भनेको चाहिँ कस्तो भन्दाखेरि नेगेटिभ होइन, म खाना खान्छु, म घुम्न जान्छु, म साथीसँग भेट्छु, यस्तो कुरा भनेको चाहिँ हाम्रो पोजिटिभ फर्म। र यो फर्म्याट चाहिँ हजुरहरूले पहिला फलो गर्नुहोला। सबैभन्दा पहिला चाहिँ यो स्ट्रक्चर फलो गरेर सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ, किनकि हजुरहरू बेसिक लेभल हो नि त, त्यही भएर यो स्ट्रक्चर फलो गर्यो भने चाहिँ सेन्टेन्स फर्मेसन मिस्टेक हुँदैन। र सबैभन्दा पहिला अर्को के भन्न चाहन्छु भने हाम्रो यहाँनिर आईले कुन लिन्छ र यी सब्जेक्टहरूले के के लिन्छ भन्ने कुरा बताउँछु, त्यसपछि मात्र म अगाडि जानेछु। र आईले चाहिँ हाम्रो के लिन्छ भन्दाखेरि भर्ब 1, आईले चाहिँ भर्ब 1 लिन्छ है, आईले भर्ब 1 लिन्छ, त्यसै गरी उइले पनि भर्ब 1 लिन्छ र देले पनि भर्ब 1 लिन्छ। भर्ब 1 भनेको के त गो, त्यसै गरी प्ले, कुक, भिजिट, यस्तो भर्ब 1 मात्र लिन्छ। र हाम्रो आई, उई, देले भर्ब 1 लिने भयो। त्यसै गरी हाम्रो अर्को सब्जेक्ट छ ही, सी, इट, त्यसपछि युले लिन्छ भर्ब 5 लिन्छ। ही गो हुँदैन, ही गो भयो भने के त त्यो मिस्टेक हुन्छ, ही गोज हुन्छ, सी गोज हुन्छ, इट गोज हुन्छ, यु गोज हुन्छ। यिनीहरूले चाहिँ के लिन्छ भन्दाखेरि भर्ब 5 लिन्छ र यिनीहरूले चाहिँ भर्ब 1 लिन्छ। यो चाहिँ हजुरहरूले नबिर्सिनु होला। ओके, हामी यतैपट्टि आउँ फेरि। हाम्रो subject plus verb 1, verb 5 plus object positive फर्मको स्ट्रक्चर छ यो है। र आईको एउटा सेन्टेन्स बनाएर हेरौँ। I go to the hospital, I go to the hospital. I भनेको सब्जेक्ट भयो, गो भनेको भर्ब भयो है, टु द हस्पिटल भनेको चाहिँ हाम्रो अब्जेक्ट भयो, टु द हस्पिटल अब्जेक्ट. आईले हाम्रो के लियो त भर्ब 1, भर्ब 1 गो भनेको त भर्ब 1 हो, भर्ब 2 भनेको वेन्ट हो, भर्ब 3 भनेको गन हो, भर्ब 4 भनेको गोइङ हो, भर्ब 5 भनेको गोज हो। र यसमा हाम्रो अर्को के हुन्थ्यो भन्दाखेरि ही आएको भए चाहिँ के हुन्छ त यहाँनिर फेरि हिले त भर्ब 5 लिन्छ। He goes to hospital, he goes to hospital, goes लियो हो। यसै गरेर यो चाहिँ हजुरहरूले सब्जेक्टबाट भर्ब 1 र भर्ब 5 कुन लिन्छ भन्ने कुरा चाहिँ यहीँबाट आइडेन्टिफाई गर्नु पर्यो है। र सेकेन्डमा छ हाम्रो वी प्ले फुटबल छ। वी प्ले फुटबल, हामी के त फुटबल खेल्छौँ, हामी फुटबल खेल्छौँ भन्नुलाई इङ्ग्लिसमा वी प्ले फुटबल. र वीले के लियो भन्दाखेरि वी भनेको हाम्रो सब्जेक्ट हो, प्ले भनेको भर्ब हो र फुटबल भनेको अब्जेक्ट छ। भनेपछि वीले त हाम्रो भर्ब 1 हो, यहाँ वी प्लेज हुँदैन किनकि वीले जहिले पनि भर्ब 1 लिन्छ है। त्यसै गरी हाम्रो नेक्स्ट छ 3 नम्बरमा we goes to hospital, he goes to hospital. He भनेको सब्जेक्ट, गोज भनेको जानु, टु the hospital भनेको चाहिँ अब्जेक्ट भयो। ऊ कहाँ जान्छ त? हस्पिटल जान्छ। ऊ हस्पिटल जान्छ भनेको छ यहाँनिर। He goes to hospital हुनु पर्यो है। र हिले चाहिँ हाम्रो के लिन्छ भनेर यतापट्टि मैले लेखिदिएको छु। हिले भर्ब 5 लिन्छ। भर्ब 5 भनेको गोज, एस फर्म है। भर्ब 5 भन्नु र एस फर्म भन्नुलाई सेम हो। त्यसै गरी नेक्स्ट छ it plays football. It plays football. इटले पनि के लिन्छ हाम्रो? भर्ब 5 लिन्छ, त्यही भएर एस फर्म आयो। सब्जेक्ट, भर्ब र object. They go to school छ यहाँनिर। They go to school, तिनीहरू चाहिँ कहाँ जान्छ त? स्कुल जान्छ। तिनीहरू स्कुल जान्छ। देले के लिन्छ हाम्रो? भर्ब वान लिन्छ। त्यही भएर के हो त? They go to school. देखो गो भनेको भर्ब, टु स्कुल भनेको कहाँ जान्छ? स्कुल जान्छ। अब्जेक्ट they भनेको सब्जेक्ट भयो। She travels in the museum. Travels, यहाँ ट्राभल भयो भने हजुरहरूको मिस्टेक हुन्छ। सीले के लिन्छ त? एस फर्म अथवा भर्ब 5 फर्म लिन्छ। त्यही भएर she travels in the museum. ऊ कहाँ जान्छ त? ऊ म्युजियम जान्छ। ऊ म्युजियम, उनी म्युजियम जान्छ। ही भनेको ऊ, सी भनेको उनी, उनी म्युजियम जान्छ है। यो त बुझ्नुभयो होला। यो सबै पोजिटिभ फर्ममा छ, नेगेटिभ फर्म होइन। यो नेगेटिभ फर्म भएको भए के त ऊ म्युजियम जाँदैन भनेको भए चाहिँ नेगेटिभ फर्म हुन्छ र यो चाहिँ पोजिटिभ फर्म भयो। त्यही भएर subject plus verb one verb 5 plus object. त्यसै गरी हामी सिम्पल प्रेजेन्ट टेन्सकै हामी नेगेटिभ फर्ममा जाउँ है त। नेगेटिभ फर्ममा छ I don't go to the school है। पहिला हामी यसको स्ट्रक्चर हेरौँ। Subject do does plus not plus verb one plus object. र हाम्रो के त do does negative फर्ममा पछि चाहिँ के हुन्छ त? भर्ब वान हुन्छ सबैमा। सबैले चाहिँ के त भर्ब वान हुनुपर्छ। भर्ब चाहिँ के त भर्ब वान हुनुपर्छ। चाहे आईको नेगेटिभ फर्ममा चाहिँ चाहे आईको, चाहे उइको, चाहे हिको, चाहे सीको हाम्रो नेगेटिभ फर्ममा चाहिँ भर्ब वान आउनुपर्छ। Subject do does plus not plus verb one plus object negative फर्ममा है। ल हेरौँ। I don't go to the school. म स्कुल जाँदिनँ। म स्कुल जाँदिनँ। I don't go to the school है। आई भनेको के हो त? सब्जेक्ट भइहाल्यो। डन्ट भनेको के त नेगेटिभ फर्ममा के त आईले डन्ट लिन्छ है। Do लिन्छ, do plus not भयो डन्ट। गो भनेको हाम्रो भर्ब वान भइहाल्यो, टु the school भनेको अब्जेक्ट भइहाल्यो। हाम्रो यो चाहिँ ऊ के त म स्कुल जाँदिनँ नेगेटिभ फर्म। त्यसै गरी नेक्स्ट छ हाम्रो we don't play football. हामी फुटबल खेल्दिनँ। हामी फुटबल खेल्दिनँ। We don't play football. We भनेको सब्जेक्ट भइहाल्यो, डन्ट भनेको हाम्रो यो नेगेटिभ फर्ममा भइहाल्यो। प्ले उइले के त डु लिन्छ, त्यही भएर यसको नेगेटिभ के त do नटको डन्ट भइहाल्यो। Do not भन्नु र डन्ट भन्नु सेम हो है। यो सर्ट फर्म, डन्ट भन्नु सर्ट फर्म हो, do not भनेको यो फुल फर्मै हो है। प्ले भनेको हाम्रो के त भर्ब वान है। प्ले भनेको भर्ब र प्ले भनेको उइले के लिन्छ भर्ब वान लिन्छ। त्यसै गरी हाम्रो नेगेटिभ फर्ममा सब्जेक्ट जुनसुकै भए पनि के हुन्छ त भर्ब वानै हुनुपर्छ। त्यसै गरी सीमा जाउँ हामी। He doesn't go to the school. He doesn't go to the school. हिले के लिन्छ त डज लिन्छ। हिले के लिन्छ त डज। Do भनेको भर्ब वान, डज भनेको भर्ब फाइभ हो। ही भनेको के त भर्ब फाइभमा छ, त्यही भएर डज not हुन्छ। He does not go to the school. ऊ स्कुल जाँदैन। ऊ स्कुल जाँदैन। He does not go to the school. It does not play football. यो फुटबल खेल्दैन। इट भनेको यो, डज not भनेको इटले डज not लिन्छ र प्ले भनेको भर्ब भइहाल्यो, फुटबल भनेको अब्जेक्टमा पर्छ है। It does not play football. यो फुटबल खेल्दैन। त्यसै गरी हाम्रो नेक्स्ट छ they don't go to the school. उनीहरू के त स्कुल जाँदैन। नेगेटिभ फर्म भएर हाम्रो के त डन्ट आएको हो। They don't go to the school. त्यसै गरी हाम्रो एफ नम्बरमा छ she doesn't travel in the museum.
अघि हाम्रो माथि सीको के थियो त? ट्राभलको ट्राभल्स थियो। यहाँ सीको ट्राभलको ट्राभल्स थियो। हाम्रो पोजिटिभ फर्ममा चाहिँ यस फर्म हुने भयो। नेगेटिभ फर्ममा हाम्रो के त स्ट्रक्चरमा के छ? भर्ब वानै आउनुपर्छ भनेको छ। She does not travel in the museum. ऊ के त म्युजियम घुम्न जाँदैन। त्यसै गरी हाम्रो नेक्स्ट छ हाम्रो yes no question. Yes no question form छ यो है। र यस नो क्वेसन फर्मको स्ट्रक्चर छ हाम्रो do does plus subject plus verb one plus object. Do does plus subject plus verb one plus object. Yes no question form हो यो है। यस नो क्वेसनको चाहिँ यो स्ट्रक्चर हो। Okay, let's start from point number 1. Do you play football भनेको छ। हाम्रो पहिला के आउनु पर्यो त? Do you play football है। डु भनेको के त? हाम्रो do does भनेको स्ट्रक्चरमा छ, प्लस सब्जेक्ट आउनु पर्यो, त्यसपछि भर्ब वान आउनु पर्यो, त्यसपछि अब्जेक्ट आउनु पर्यो। Do you play football, के तिमी फुटबल खेल्छौ है, के तिमी फुटबल खेल्छौ भनेको छ। Do do भइहाल्यो, यु भनेको हाम्रो सब्जेक्ट भइहाल्यो, युले डु लिन्छ, प्ले भनेको भर्ब वान भयो, फुटबल भनेको अब्जेक्ट भयो। Do you play football, के तिमी फुटबल खेल्छौ भन्दाखेरि यस नो क्वेसन हो यो। खेल्छौ भन्यो भने यस I do भन्नु पर्यो हजुरहरूले। कसैले हजुरहरूलाई do you play football भनेर सोद्धाखेरि के त यस I do भन्नु पर्यो खेल्छ भने, खेल्दैन भने नो I don't भन्नु पर्यो है। खेल्छ भने यस I do, खेल्दैन भने नो I don't. त्यसै गरी 2 नम्बरमा छ हाम्रो does he go to the school, के ऊ स्कुल जान्छ त भनेर सोधेको छ। यो पनि के त हाम्रो यस नो क्वेसन हो। हिले के लिन्छ त? डज लिन्छ, डु लिँदैन। Does he go to the school, के ऊ स्कुल जान्छ त भनेको छ है। यसमा पनि ऊ जान्छ भनेको त के भन्नु पर्यो अब? यस he does भन्नु पर्यो, नो he does not भन्नु पर्यो। जान्छ भने यस he does, जाँदैन भने नो he does not भन्नु पर्यो है। त्यसै गरी नेक्स्ट छ हाम्रो 3 नम्बरमा डज it correct, के यो ठिक छ? डज it correct, के यो ठिक छ भनेको छ। ठिक छ भने के भन्नु पर्यो त? ठिक छ भने यस it does, S के भन्नु पर्यो हाम्रो? Yes it does, does it correct भनेको छ। अब यसलाई ठिक छ भन्नु के भन्नु पर्यो त? यस it does भन्नु पर्यो। ठिक छैन भने yes it not, it doesn't भन्नु पर्यो, it doesn't correct भन्नु पर्यो। यस it does correct भन्नु पर्यो। करेक्ट छैन भने no it does not correct भन्नु पर्यो है। त्यसै गरी हाम्रो इटले चाहिँ किन डज लिएको भन्दाखेरि माथि मैले अघि भनिहालेँ इटले भर्ब 5 लिन्छ डज, त्यही भएर डज भयो। नेक्स्ट छ हाम्रो 4 नम्बरमा do we play in the ground, के हामी do we play in the ground, के हामी ग्राउन्डमा खेल्न सक्छौँ भनेको छ। Do we play in the ground है। Do they visit in the museum, के तिनीहरू म्युजियम घुम्न सक्छौँ भनेको छ। Do they visit in the museum है। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो यस नो क्वेसन र डब्लुएच क्वेसनमा चाहिँ हजुरहरूले लेख्दाखेरि यो क्वेसन मार्क छ नि, यो क्वेसन मार्क छुटाउनु हुँदैन है, यो चाहिँ इम्पोर्टेन्ट छ। लेख्दाखेरि यो छुटाउनु हुँदैन र बोल्दाखेरि त मतलब हुँदैन, स्पिकिङमा राइटिङ गर्दाखेरि चाहिँ यो हुनुपर्छ क्वेसन मार्क, नत्र मिस्टेक हुन्छ। क्वेसन सोधिएको हो नि त यो है। ल ओके, त्यसपछि हामी जाउँ डब्लुएच फर्ममा, डब्लुएच क्वेसनमा। हाम्रो सिम्पल प्रेजेन्ट टेन्सकै डब्लुएच फर्म छ। ए नम्बरमा हेरौँ, When do you play football, तिमी कहिले फुटबल खेल्छौ भनेछ। When do you play football, हाम्रो यसको स्ट्रक्चर के छ त? WH plus do does plus subject plus verb one plus object. WH क्वेसनको structure हो यो। स्ट्रक्चर चाहिँ हजुरहरूले पहिला फलो गर्नै पर्छ स्टार्टिङ फेजमा, र हजुरहरू अलिकति ट्यालेन्ट अथवा अलिकति नलेज इङ्ग्लिसको भएपछि चाहिँ फलो नगर्दा नि हुन्छ है। When WH भनेको हाम्रो के त डब्लुबाट सुरु हुने वर्ड अथवा क्वेसनहरू when, र यो हाउ पनि सुरु हुन्छ, किन भएको I don't know, तर यो पनि डब्लुएचै हो। When, why, how, where, which यिनीहरू चाहिँ हाम्रो के त डब्लुएच क्वेसन, डब्लुएच हो है। त्यही भएर सबभन्दा पहिला हाम्रो के त डब्लुएच हुनु पर्यो, त्यसपछि do does भनेको हाम्रो सब्जेक्टले निर्धारण गर्ने भयो, त्यसपछि भवन भयो, त्यसपछि अब्जेक्ट भयो है। When do you play football? तिमी फुटबल कहिले खेल्छौ? त्यसै गरी हाम्रो बी नम्बरमा छ why does he go to the school? ऊ किन स्कुल गएको छ? Why does he go to the school? हिले के लिन्छ? डज लिन्छ। युले के लिन्छ? डु लिन्छ। भवन प्ले भनेको भब भयो, गो भनेको पनि भब भयो है। सी नम्बरमा छ how do we enter in the parliament? Parliament भनेको चाहिँ संसद भवनलाई पार्लियामेन्ट भन्छ। PARLIAMENT parliament भनेको संसद भवन। How do we enter in the parliament? How भनेको डब्लुएच फर्म, do भनेको उहिले डु लिने भयो, इन्टर भनेको भब, इन the parliament भनेको अब्जेक्ट। त्यसै गरी हाम्रो नेक्स्ट छ वेयर डज सी भिजिट? ऊ कहाँ घुम्छ? उनी कहाँ घुम्छ? सी छ उनी। वेयर डज सी भिजिट? उनी कहाँ घुम्छ भन्ने कुरा छ। वेयर भनेको डब्लुएच, डज भनेको सीले डज लिने भयो हाम्रो डज, त्यसपछि भिजिट भनेको भब भयो। आजको भिडियो यति नै। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला र कस्तो भिडियो चाहिन्छ हजुरहरूले त्यो भिडियो कमेन्टमा पनि लेख्नुहोला र हजुरहरूले बुझ्यो कि बुझेन भनेर कमेन्टमा पनि छोडिदिनु होला। धन्यवाद।